नमस्कार, म सन्दिप लिम्बु, महासचिव दार्जिलिङ ब्रान्च गोरामुमो। मेरो साथमा सन्जोग गुरुङ, दार्जिलिङ ब्रान्च प्रवक्ता, अनि अमर तामाङ, दार्जिलिङ ब्रान्च प्रचार प्रसार सचिव। साथसाथै आज दार्जिलिङ ब्रान्चमा हामीले एउटा प्रेस भेला विशेष गर्नुको मुख्य कारण प्राय सबैलाई सर्वविदितै भएको कुरा हो। हिजो मात्रै दिल्लीमा केन्द्रीय गृहमन्त्रीज्यूको अध्यक्षतामा दार्जिलिङ तराई डुवर्सको गोर्खा प्रतिनिधिहरूलाई लिएर भारतीय गोर्खाहरूको समस्याको समाधान हेतु त्रिपक्ष वार्ता बातचितको क्रम हिजोदेखि सुरुवात गरियो। अनि विशेष हिजोको दिनको निम्ति बातचित सुरुवात गर्नुभएको निम्ति माननीय गृहमन्त्रीज्यू अमित शाहजी अनि माननीय विधायक निरज जिम्बाज्यू, माननीय सांसद राजु विष्टज्यू, तमाम अन्य प्रतिनिधि दल गठबन्धन दलका साथीहरूलाई विशेष हामी यहाँबाट धन्यवाद साथै बधाई दिन चाहन्छौँ। र हिजोको विशेष जुन एउटा यो टक्स थियो, यो एकदमै महत्त्वपूर्ण थियो हाम्रो लागि। अनि हिजोको सुरुवात शुभ दिनमा सुरुवात भएको छ अनि भारतीय गोर्खाहरूको समस्यालाई सुन्ने क्रम हिजोदेखि सुरुवात गरिएको छ। अनि मिटिङमा विशेष गरेर गृहमन्त्रीज्यूले एउटा वचन दिनुभएको छ, तपाईहरूले सुर्ता नगर्नुहोस्, तपाईहरूको समस्या म समाधान गरिदिन्छु भनेर जुन हिजो पनि मिटिङमा उहाँले वचन दिनुभएको छ। हामी गृहमन्त्री वचनमाथि, गृहमन्त्रीमाथि हामीले भरोसा गरेको छौँ र हामी विश्वस्त छौँ। हिजो जुन 1.5 घन्टाको बातचित भयो मिटिङ, यो प्रथमचोटि हो जबदेखि हामी बीजेपीसँग गठबन्धन बन्यौँ र प्रथम 2 वर्षभित्रमा यो त्रिपक्षीय वार्ता खोलिनु हाम्रो लागि महत्त्वपूर्ण कुरा थियो। साथै हिजोको विशेष पोइन्ट चाहिँ पश्चिम बङ्गाल सरकारले पार्टिसिपेट गर्छ कि गर्दैन भन्ने जुन एउटा जनतामा पनि एउटा प्रश्न चिन्ह खडा भएको थियो। हिजो माननीय ममता ब्यानर्जी राज्यकी मुख्यमन्त्रीले पनि आफ्नो प्रतिनिधि पठाएर उहाँले पनि यो त्रिपक्षीय वार्तामा जुन सहभागिता जनाउनु भयो, यसको निम्ति पनि विशेष उहाँलाई हामी धन्यवाद दिन्छौँ। हिजोदेखि अब हामी यो किटान गरेर भन्न सक्छौँ, गोर्खाहरूको समस्या समाधानमाथि अब समाधानको बाटोतर्फ यो बातचित सुरु भएको छ। अनि गृहमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ कि हिजो पश्चिम बङ्गालबाट अफिसियल्सहरू नआएको कारणले गर्दा दिवाली पछाडि पश्चिम बङ्गालको चिफ सेक्रेटरीलाई निम्ताइनेछ अनि पश्चिम बङ्गालको राय ओपिनियन के छ त्यस विषयवस्तु उहाँले जानकारी लिएपछि उहाँले दार्जिलिङ र तराई डुवर्स र गोर्खाहरू सम्बन्धी उहाँले ठोस निर्णय लिने जुन वचन दिनुभएको छ, यो एकदमै स्वागत योग्य छ। आजसम्म धेरैले यो मिटिङ्सलाई छुट्टीको दिन पारियो भनेर यसलाई खिल्ली उडाए, धेरैले भने यो चिया र बिस्कुट खाने मिटिङ हो भने, तर उहाँहरूकै भाषामा हो भने आज दार्जिलिङ पहाडको नेताहरूले चाय र बिस्कुट खानु पनि गृहमन्त्रीसँग बसेर खानु थाल्यो भने समस्या समाधान त त्यहीँबाट बुझिन्छ नि त। आज चाय पिउनुको लागि दिल्लीमा बोलाइयो भन्ने जुन एउटा आक्षेप लगाइएको थियो, छुट्टीको दिन भनेर आक्षेप लगाइएको थियो, यो मसँग PIB को रिपोर्ट छ, प्रेस इन्फर्मेसन ब्युरो। यहाँनिर यो गृह मन्त्रालय मार्फत यो प्रेस जारी गरेको छ। हिजोको मिटिङ एक्चुली के हो यो प्रेस इन्फर्मेसन ब्युरो PIB मा लेखिएको छ। तमाम नेसनल प्रिन्ट इलेक्ट्रोनिक मिडियाले यसलाई कभरेज गरेको छ। अनि यस हिजोको मिटिङ अफिसियली पोलिटिकल लेभलमा ट्राइपार्टाइट टक्स सम्पन्न भयो र आउँदो दिनमा जुन यो दिवाली पछाडि विदिन नोभेम्बरको कुरा आउँदैछ, त्यो टक्स निश्चित तौरमा अब त्यो दोस्रो स्टेप त्यो टक्सले बढाएर लानेछ र हामी पहाड र गोर्खाहरू हाम्रो समस्या समाधानको नजिक पुगेको छौँ। यो बडा दीपावली र बडा दसैँको अगाडि भारत सरकार बीजेपी रुल्ड भएको एनडिए सरकारले दिएको सबैभन्दा ठुलो उपहार हो। यसको रिटर्नमा हामीले मात्र गृहमन्त्रीज्यू अमित शाहज्यूलाई, नरेन्द्र मोदीज्यूलाई हामीले धन्यवाद सिवा अरू केही पनि दिन सकेका छैनौँ। अनि विशेष गरेर यो प्रेस मार्फत दार्जिलिङको तमाम जनतालाई विशेष हिजोको यो वार्ता सफल भएको निम्ति म यो जनता जनार्दनलाई हिजोको वार्ता सफलताको म क्रेडिट दिन चाहन्छु। जनताको माया र भरोसाले गर्दाखेरि आज पहाडको दलहरू हामी एकट्ठा भएर गृहमन्त्री समक्ष तपाई र हाम्रो समस्या राख्न सफल बनेका छौँ। यदि जनताले आफ्नो आशीर्वाद र माया हामीलाई साथ नदिएको भए, यसैले म हिजोको वार्ता सफलताको क्रेडिट सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्समा छरेर बसेको साथसाथै भारतभरि छरेर बसेको भारतीय गोर्खाहरूलाई म विशेष यो क्रेडिट म दिन चाहन्छु। यसैले म यहाँहरूबाट यो प्रेस मार्फत यहाँहरूलाई म विशेष शुभकामना दिन चाहन्छु आउँदो दिनको निम्ति, जो दिन गोर्खाले धेरै सालदेखि हामीले 75 सालसम्म भारत स्वतन्त्र भएर पनि न्याय पाएको थिएनौँ। अघिको सरकारहरूले गोर्खाहरूलाई न्याय दिन सकेको थिएन, तर आज जुन भाजपा सरकार, बलियो सरकार र जो आँटिलो गृहमन्त्री हुनुहुन्छ उहाँको नेतृत्वमा 75 सालपछि हामीलाई न्याय पाउने हामीले सुरुवात हिजोदेखि भएको छ। यसको निम्ति म विशेष फेरि पनि म धन्यवाद दिन्छु र राजु विष्टज्यूको अथक परिश्रम, इमान्दारिता, मोहन घिसिङज्यूको समर्पणको कारणले तमाम गठबन्धन दलको साथीहरूको कार्यले हिजोको सफलता हासिल गरेको हो। अनि धेरैले यसो भने कि हिजोको वार्ता चाहिँ भेटघाट मात्रै भयो, बातचित मात्रै भयो, हातमा केही पनि आएन भनेछ। हेर्नुहोस्, वार्ता भनेको एउटै वार्तामा कहिले पनि सफलता पाइँदैन, किनभने यो वार्ता भनेको पहाडलाई जसले 2011मा जिटिए भित्राएर, असंवैधानिक जिटिए भित्राएर 11 पल्टसम्म त्रिपक्ष वार्ता गराएर पहाडले नरुचाएको जबरजस्ती थोपेर जुन जिटिए व्यवस्था थोप्यो, बिग्रेको पहाड, बिग्रेको भारतीय गोर्खाहरूको भाग्य निर्धारण गर्ने यो मिटिङ हो। यो अहम र गहकिलो मिटिङ हो। यसै कारणले गर्दा यो टक्स एउटाले मात्रै काफी छैन भन्ने कुरो चाहिँ त्यो सबैलाई थाहा छ र हामीलाई पनि थाहा छ। र दोस्रो राउन्डको टक्सदेखि निश्चित तौरमा पहाडको समस्या समाधानको सायद मोटामोटी एउटा रूपरेखा तयार होला। यसैले म तमाम मिडिया मार्फत म मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत, मिडियाको कारणले गर्दा जनताको समक्ष हाम्रो आवाज र हिजोको विशेष गरेर दिल्लीको टक्सको कुराहरू मानिसहरूको हरेक घर घरमा जन जनमा पुग्न सफल भएको छ। म विशेष मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल।
जी हाँ, UPS, inverter, battery, stabilizer और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।